Morning. Good morning. हामी सबै आरामै छौँ। सर्वप्रथम त यहाँहरूलाई हाम्रो इसाई धर्मावलम्बीहरूको उपलक्ष्यमा यो विशेष क्रिसमस चाड होइन, मेरी क्रिसमसको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना छ, पक्कै पनि स्वीकार्नु होला। र आज यस हाम्रो डिएक्सन प्लेटफर्ममा, हाम्रो डिएक्सन ब्रान्च मालिया हलमा चाहिँ हामी उपस्थित भएका छौँ। हामी स्वास्थ्य बन्न चाहन्छौँ, समृद्धि कमाउन चाहन्छौँ र खुसी पनि हुन चाहन्छौँ र जीवनमा एउटा स्वतन्त्र जीवन पनि जिउन चाहन्छौँ, होइन त? र यसकै लागि एउटा मेन प्लेटफर्म भनेको, एउटा महत्त्वपूर्ण प्लेटफर्म भनेको एउटा डिएक्सन कम्पनी। जुन डिएक्सन कम्पनीको लागि एकचोटि हाम्रो दातोक डाक्टर लिम सरलाई एकचोटि फेरि पनि जोरदार ताली तपाईँहरूको। र सर्वप्रथम यहाँहरू सबैलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हजुरहरू यसरी यो हलसम्म आफ्नो समयलाई मध्यनजर गर्दै यहाँसम्म उपस्थित हुनुभएको छ, यहाँलाई मुरी धन्यवाद पनि दिन चाहन्छु। र आज मैले तपाईँहरूमा आज केही हल्का टपिक्सहरू लिएर उपस्थित भएको छु र पक्कै पनि स्वीकार्नु, किनकि मानव जीवनमा वास्तवमा स्वास्थ्य बिनाको जिन्दगी केही पनि होइन है। जो स्वास्थ्य छ उसले समृद्धि पनि पक्कै बनाउन सफल हुन्छ र जो समृद्धि छ त्यो व्यक्ति एउटा जीवनमा खुसी र एउटा स्वतन्त्र जीवन जिउन सक्छ। त्यसको लागि हामी के गर्नु पर्यो त? अब सर्वप्रथम अघि सरहरूले पनि एउटा यहाँ हाम्रो प्लानको बारेमा दिइसक्नु भएको छ। जब जो व्यक्तिले एउटा तपाईँ स्वास्थ्य, समृद्धि र खुसीलाई एउटा सक्सेस बनाउन चाहनुहुन्छ, सफल बनाउन चाहनुहुन्छ भने तपाईँले जिरोबाट नै सुरु गर्नुपर्छ। जिरोबाट भनेको यो डिएक्सन प्लेटफर्ममा के छ, तपाईँले हरेक अनगिन्ती अनलिमिटेड तपाईँले पैसा कमाउन सक्नु एउटा प्लेटफर्म हो यो। जो कसैले पनि सक्छ यो प्लेटफर्ममा अनलिमिटेड पैसा कमाउन, होइन? र अन्य कम्पनीहरूमा यस्तो सिस्टम छैन। र तपाईँले सुरुवात गर्नको लागि तपाईँले आफूबाटै सुरुवात र आफ्नो चाहना भित्रदेखि नै निस्किनुपर्छ। जो व्यक्तिले तपाईँले 30 केटी खर्च गरेर एउटा आफ्नो मेम्बरसिप जोइन लिन सक्नुहुन्न भने तपाईँले के बिजनेस गर्नुहुन्छ? तपाईँले के बिजनेस सिकाउनुहुन्छ अरूलाई? तपाईँले अरूलाई बिजनेस गर्नलाई कसरी सक्सेस बनाउनुहुन्छ अरूलाई? तपाईँ आजैदेखिबाट तपाईँले आफ्नो 30 केटीबाट तपाईँले प्रोडक्ट किनेको, तपाईँले मेम्बरसिप जोइन गरेर तपाईँले आफ्नो प्रोडक्ट लिएको यो अर्काको लागि होइन, तपाईँको मेम्बरको लागि होइन, तपाईँ आफ्नो लागि हो। पहिला तपाईँले आफ्नो लागि गर्नुहोस् पहिला, अनि मात्र मेम्बरहरूलाई सिकाउनु हो। तपाईँ आफै सक्सेस हुनुहुन्न भने त अरूलाई कसरी सिकाउनुहुन्छ? तपाईँ आफै स्वास्थ्यमा तपाईँ गडबडी हुनुहुन्छ भने त अरूलाई कसरी स्वास्थ्य बन्न सिकाउनुहुन्छ, होइन? राइट हो नि यो कुरा, होइन? तपाईँहरूले आफू स्वास्थ्य बन्नको लागि तपाईँले प्रोडक्ट खानु पर्यो, प्रोडक्टको नलेज सिक्नु पर्यो, प्रोडक्टको बारेमा हरेक साथीहरूलाई सिकाउन सिक्नुपर्छ। यदि तपाईँ आफूमा त्यो क्यापेसिटी छैन भने तपाईँ अरूलाई कसरी सिकाउनुहुन्छ? हिजोको दिनमा म पनि त एक्लै आएको हो नि त डिएक्सनमा, होइन? तपाईँ पनि आज एक्लै हुनुहुन्छ डिएक्सनमा। बिस्तारै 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 स्लो कछुवा हिँड्छ नि, त्यसरी नै हामी हिँड्न सिक्नुपर्छ। एकैचोटि खराए जस्तो गरेर जम्पिङ गऱ्यो भने त्यो व्यक्ति एक दिन एक दिन खाल्टो पर्न सक्छ। हामी जसरी कछुवाको के अरे इसारामा हामी हिँड्यो भने त हामी सक्सेस त एक दिन अवश्य सफल भइन्छ। किनकि एउटा डिएक्सनको प्लेटफर्म भनेको पनि एउटा सिस्टम यति गहिरो राम्रो सिस्टम छ कि तपाईँले एउटा सिस्टमलाई अगालेर हिँड्नुभयो भने तपाईँ सफलताको शिखर छुनलाई तपाईँलाई समय लाग्दैन। म यो ग्यारेन्टी दिन्छु। हिजोको दिनमा म पनि एउटा कुनै सोच विचार लिएर हिँडेको व्यक्ति हो नि त। म पनि एउटा स्वास्थ्य पाउँछु, समृद्धि पाउँछु, खुसी पाउँछु भनेर हिँड्दाखेरि आज यो स्टेजसम्म आएर मैले केही कुराहरू बोल्नलाई तपाईँहरूसँग अगाडि यत्तिकै महसुस भएको छु। कतिपय सरहरू म्याडमहरू मलाई मैले भन्ने गर्छु बेला बेलामा, तपाईँ यो स्टेजसम्म आएर तपाईँहरू बोल्न डराउनुहुन्छ, तपाईँले जानेको कुराहरू यहाँ निकाल्न गाह्रो हुन्छ तपाईँहरूलाई। किन? तपाईँहरूको आँट छैन। किन आँट छैन? त्यो कुरा तपाईँले सिक्नु जरुरी छ। म पनि बोल्छु, मैले पनि गर्छु, मैले पनि गरेर देखाउँछु भन्ने कुरो हामीमा आँट हुनपर्छ। त्यो आँट छैन भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हिजोको दिनमा हेर्नुहोस् न, नेपालीको माहौल सानो माहौल थियो भने आज यहाँ यत्रो कोचाएको छ, उहाँ सरहरू यहाँ बस्नु नपाएर ढोकामा उभिरहनु भएको छ। यत्रो यो हाम्रो ठुलो नेपालीको माहौललाई एकचोटि जोरदार ताली प्लिज हजुरहरूले। र वास्तवमा मैले त्यही भन्न चाहन्छु कि सम्पूर्ण सर म्याडम मिसहरूलाई हामी जहिले पनि सर्वप्रथम त के गर्नु पर्यो, तपाईँहरूले भोलिको विकास पनि गर्नुहोस् है। भोलिको विकास, जो व्यक्ति एकले अर्कालाई बोल्न सक्दैन, डराउँछ, उसमा आँट आउँदैन, त्यो व्यक्ति कहिले पनि सफल हुँदैन है। मैले यो ग्यारेन्टी दिन्छु तपाईँहरूलाई, मैले आफूले भोगेको कुरा हो यो। हामी बोल्नको लागि पैसा तिर्नु पर्दैन, कसैले किन बोलिस् भन्दैन, किन गइस् स्टेजमा भन्दैन। तपाईँ यहाँ यत्रो स्टार एजेन्टहरू हुनुहुन्छ, स्टार डायमन्डहरू हुनुहुन्छ, अगर त्योभन्दा माथि एबभ सरहरू म्याडमहरू हुनुहुन्छ, तपाईँले यहाँ आएर बोल्नलाई तपाईँले अधिकार पाउनुहुन्छ, तपाईँले बोल्नलाई इच्छुक हुनुपर्छ। यहाँ कतिपय सरहरू त के भन्छ, मलाई बोलाउँछ कि यहाँ अगाडि बोलाउनुहुन्छ सरहरूले, यहाँ हाम्रो प्रोग्राम सञ्चालकहरूले बोलाउनुहुन्छ कि भनेर डरले पनि बाहिर जानुहुन्छ ढोकाबाट। त्यस्तो पनि मैले देखिरहेको छु कि यहाँ त्यस्तो पनि देखिरहेको छु। त्यो कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला हामीले डिएक्सनमा आइसकेपछि एउटा स्वास्थ्य समृद्धि र खुसीको एउटा जीवन जिउनको लागि हामी तपाईँ हामीमा सबैमा एउटा ऊर्जा विकास गर्नुपर्छ। त्यसैले धन्यवाद छ। यहाँ आजको प्रोग्राम धेरै लामो छ, यही भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गुड।